गुहेश्वरी बागमती नदीको दुवै किनार जाजल्यमान भएको छ, उज्यालो भएको छ, भरिभराउ भएको छ। हामी यहाँहरू समक्ष हार्दिक आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्दछौँ र सम्माननीय राष्ट्रपतिज्यू समक्ष पनि हामी हार्दिक आभार प्रकट गर्दछौँ। छठ पूजा समिति गौरीघाट।
अर्घ दिए। ल अब नमस्कार गर्दै
हामीले देखिसक्यो राष्ट्रपति।
पहिले यहाँ गर्नुहुन्छ अनि गर्नु।
अब हामीलाई पनि खै होइन भाइ, खै देखियो कि कस्तो हो त्यहाँ? मलाई त हेर्न पाइयोस् न। Bye bye.
बोलो श्री भगवती माता की जय, माँ भवानी की जय। ओम सर्वबाधा विमुक्तो माता की जय। भगवती माता को है ओम मंत्रार्था ओम शांति हजुरको माला। ओम सर्वबाधा ओम सर्वबाधा जय जय माता। हजुरको घरमा म गएको थियो नि एकचोटि। ओम सर्वबाधा विमुक्तो जय विजय कुमार मिश्र, विजय प्रसाद मिश्र को साथ गया थियो। ओम शान्ति शान्ति शान्ति।
माथिबाट घुम्नु होला।
बिचमा पूजा हुन्छ।
के चिज है त्यो नै भन्ने। जाउँ त तल जाउँ।
तल हाम्रो मान्छे।
समादरणीय भक्तजन महानुभावहरू, अहिले भर्खरै हाम्रो बागमती नदीको बीचमा रहेको मुख्य पूजा स्थलमा सम्माननीय राष्ट्रपतिज्यूबाट पूजा आराधना भइरहेको बेहोरा हामी जानकारी गराउँदछौँ। एकपटक करतल ध्वनिका साथ सम्माननीय राष्ट्रपतिज्यूलाई स्वागत गरिदिनु हुन पनि हामी अनुरोध गर्दछौँ। करतल ध्वनि एकचोटि लगाइदिनु हुन हामी अनुरोध गर्दछौँ। र आजको उल्लासमय वातावरणमा सम्पूर्ण भक्तजनहरू, पूजा गर्ने सम्पूर्ण पूजाकर्ताहरूलाई हामी छठ पूजा समितिको तर्फबाट हार्दिक स्वागत र आभार व्यक्त गर्दछौँ। यहाँहरूको गरिमामय उपस्थितिले यो गौरी र गुहेश्वरी बागमती नदीको दुवै किनार जाजल्यमान भएको छ, उज्यालो भएको छ, भरिभराउ भएको छ। हामी यहाँहरू समक्ष हार्दिक आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्दछौँ र सम्माननीय राष्ट्रपतिज्यू समक्ष पनि हामी हार्दिक आभार प्रकट गर्दछौँ। छठ पूजा समिति गौरीघाट।
सक्यो त।
राष्ट्रपति बिदाबाजी भएको छ।
सिधै सक्यो होला नि त।
के सिकाउँछ पण्डित आफै जुत्ता लगाएको छ नि, के सिकाउँछ? जे भए पनि जुत्ता लगाउनै हुन्छ।
टोपी लगाएको अर्घ दिए। ल अब नमस्कार गर्दै।
हामीले देखिसक्यो राष्ट्रपतिको।
पहिले यहाँ गर्नुहुन्छ अनि गर्नु।
माला लाग्यो, उतापट्टिको आमा हुनुहुन्छ नि, त्यो माला लाउने।
बालेन पनि आउला हो र?
हामीलाई पनि खै होइन
देखियो कि कस्तो हो त्यहाँ? अनुहार त हेर्न पाइयोस् न। Bye bye.
भूख लगा होगा सर।
पिला रहे नहीं पी रहा है। पी रहा है उसके बाद छोड़।
अनि त्यो बोल्यो के बोल्यो रे? हिँडिरहेको मान्छेलाई समातेर हिँडिरहेको छ ल। तरकारीको निकाल्ने मान्छे समाएर हिँड्छ। है लाजै मर्दो हुन्छ यार। त्यो रतन कार्कीलाई त्यो बिचरा दियो होइन फुच्चेलाई त्यत्रो गरेर किन हान्नु त? उसले माइमाइरहेको त्यो फुच्चे पनि अहिले 20 वर्षमै नेपाली हल्ला यार। नेपालीकै थियो। होइन चितवनको भने कि रतन कार्की।
पूजा स्थल वरिपरि पटका पूर्ण रूपमा निषेध गरिएको छ, मद्यपान पूर्ण रूपमा निषेधित गरिएको छ। कुनै अवाञ्छित गतिविधि यहाँ गर्नुहुने छैन। सबै भक्तजनहरू अत्यन्तै भव्य आउनुभएको छ, यहाँ पाल्नु भएको छ र सभ्य रूपमा मर्यादित भएर घुमघाम गर्नुहुनेछ
बुवा उताबाट यता मिल्दैन नि, हजुरलाई कसले पठायो?
भुलवश भिडबाट हराएको खण्डमा तपाईँहरू आत्तिनु पर्दैन। सम्बन्धित हरा।
त्यस्तो भयो तर मैले बोलेको राम्रो।
हात मात्रै आउँछ कि यसको त।
देखाए क्या?
हाम्रो होइन होला सरोकार।
अफिसियल साथीहरूले जानकारी गराइदिनु होला प्लिज।
पार्कमा खेले मामा यी कैचीहरूको भित्री जाए ओए तँ आफै भन्छस्
अफिसियल साथीहरूले
आम्माको
काठमाडौँ महानगरपालिका वडा नम्बर 8बाट निशुल्क स्वास्थ्य शिविर चलिरहेको छ। सामान्य प्राथमिक उपचार लगायत सामान्य औषधि पनि वितरण भइरहेको हामी जानकारी गराउँदछौँ। यहाँहरूले आफ्नो स्वास्थ्यको सामान्य परीक्षण गर्न सक्नुहुनेछ। 8 नम्बर वडालाई विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी विभिन्न स्टलहरू हाम्रो उतापट्टि गुहेश्वरीको वारीपट्टि रहेका छन्, त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुनेछ। छठ यो मेला भर्न हामी हार्दिक अनुरोध गर्दछौँ। यहाँहरूलाई सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।